अय्युब 16 अध्याय। परमेश्वरको व्यवहारमा अय्युबको उजुर। तब अय्युबले जवाब दिए, मैले यस्ता कुरा धेरै सुनेको छु। तपाईहरू त धेरै सबै व्यर्थका सान्त्वना दिनेहरू मात्र हुनुहुन्छ। के तपाईहरूको वाहियात कुराहरूको अन्त हुने छैन? केले तपाईँलाई झिझ्याउँछ र तपाईँ निरन्तर बहस गरिरहनुहुन्छ? यदि तपाईँहरू र मैले आफ्नो वासस्थान साटासाट गरेको भए त म तपाईँहरू जस्तै बोल्न सक्ने थिएँ। तपाईँहरूको विरुद्धमा राम्रा राम्रा भाषण दिन सक्थेँ। म मेरो औँला तपाईँहरूलाई ठड्याउने थिएँ, तर तपाईँहरूलाई उत्साह दिन म साहसको वचन बोल्ने थिएँ। तब मेरो सहानुभूतिले तपाईँलाई शान्ति मिल्ने थियो। तर पनि म बोलेँ भने मेरो पीडा कम हुँदैन। म चुप लागेँ भने पनि मेरो कष्टले मलाई छोड्ने छैन। हे परमेश्वर, तपाईँले मलाई व्याकुल पार्नु भएको छ। तपाईँले मेरो परिवारलाई सखा पार्नु भएको छ। तपाईँले मलाई बाँध्नु भएको छ र यो कुरा साँची भएको छ। म हड्डी र छाला भएको छु, यसैले मेरो विरुद्धमा साक्षी दिन्छ। क्रोधमा परमेश्वरलाई मलाई छिन्न भिन्न पार्नुहुन्छ र मेरो विरुद्धमा दारा किट्नुहुन्छ। मेरा शत्रुले मलाई तर्केर हेर्नुहुन्छ। मानिसहरू मेरो गिल्ला गर्छन्, तिनीहरू मलाई थप्पड लाउँछन्, तिनीहरू मेरा चारैतिर मेरो विरुद्धमा एक हुन्छन्। परमेश्वरले मलाई कुकर्मीहरूको हातमा छोडिदिनु भएको छ र दुष्ट मानिसहरूको हातमा फालिदिनु भएको छ। म त आराममा बसिरहेको थिएँ, तर उहाँले ममाथि आक्रमण गरेर लुच्नुभयो। उहाँले मलाई घिच्रोमा अठ्याएर धुजा पार्नुभयो। उहाँले मलाई आफ्नो तारो बनाउनु भएको छ। उहाँका धनुधारीहरू मेरो चारैतिर छन्। निर्दयतापूर्वक उहाँले मेरो मृगौला छेड्नुभयो। उहाँले मेरो पित्त भुइँमा पोखाउनुभयो। बारम्बार उहाँ ममाथि आइलाग्नुहुन्छ। एक लडाकु मानिस चाहिँ उहाँ ममाथि आइलाग्नुभयो। मेरो शरीर ढाक्नलाई मैले भाङ्रा सिएँ। मैले आफ्नो निधार धुलोमा गाडेँ। रुदा रुदा मेरा गालाहरू राता भएका छन्। मेरा आँखाका चारैतिर कालो भएको छ। तापनि मेरो हात उपद्रोमा लागेको छैन अनि मेरो प्रार्थना साँचो छ। हे पृथ्वी, मेरो रगतलाई नढाक अनि मेरो पुकारा कहिले नथामियोस्, किनभने अहिले मेरो गवाही त स्वर्गमा हुनुहुन्छ। मेरो निम्ति जवाब दिनलाई उच्चमा एउटा वकिल तयारी हुनुहुन्छ। मेरो मध्यस्थ मेरा साथी हुनुहुन्छ। जसै मेरो आँखाले परमेश्वरको अघि आँसु बगाउँछ, मानिसको निम्ति परमेश्वरसित तिनी बिन्ती गर्छन्, जसरी मानिसले आफ्नो साथीको निम्ति बिन्ती गर्दछ। म फेरि नफर्कने यात्रामा लाग्नभन्दा अघि रहेका वर्षहरू थोरै मात्र छन्।